Hello guys, welcome back to my channel. After लगभग 6-7 महिनापछि अस्ति नै मैले कोरीको भिडियो हालेको थिएँ। अहिले चाहिँ हामी मेरो इन्ट्रोमा देखिसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। हामी कोखे जाँदैछौँ, तर कोखे चाहिँ आज हामी पुग्दैनौँ। आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ हाम्रो घोरेपानी हो होइन। अहिले हाम्रो गाडी पनि आइसकेको छ। हामी आज गाडीमा चाहिँ बनठाटीसम्म जान्छौँ। त्यहाँपछि चाहिँ हाम्रो लगभग बनठाटीसम्म 3 आवर्सको छ ड्राइभ। त्यसपछि चाहिँ लगभग हाम्रो 3-4 घन्टा लाउँछ होला। त्यसपछि फेरि माथि ट्रेकिङ नै हो हामी जाने, अब अपहिल नै छ होइन। अब हेरौँ, अब बिहान पानी परेको थियो, त्यही भएर लगभग 3 घन्टा त हाम्रो ढिलो भइसक्यो। अब त्यही भएर अनि अब त केटाहरू अब प्याक गर्दैछ। अब त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। Let's see बाटोमा तपाईँलाई के के हुन्छ देखाउँछु सबै। Okay, let's go.
खोइ भित्र राख्ने हो।
मेरो सोध नि।
कहाँ जानु लाग्यो आज?
आज चाहिँ पुनहिल, भोलि बल्ल कोखे जाने हो।
रेकर्ड हुन्छ त नि, अन्त माइक आउँछ छैन त। अनि
होइन, मैले यहाँबाट भिडियो रेकर्ड गरिरहेको थिएँ नि त।
कहाँ जानु लाग्यो आज?
मेरो हातमा त्यही बनाउन लाग्छु।
सिनेमेटिक बनाइदियो।
कहाँ जानु लाग्यो?
कोके कि
कोहे।
ए त्यो उस फेर्न थियो यार फोकसको फेरि त्यसरी।
कोखे। दादा कोखे हो, कोखे।
कुन बनाउने त्यो लाडुमा लगाउने?
ओके
कोहे।
ओके
कोखे।
ल आन्टीको माछा खाइयो अनि हिँडियो। ल आन्टी बाई बाई। ल हामी लाग्यौँ अब हाम्रो यात्रा। कस्तो एक्साइटमेन्ट कतिको छ भाइ? ल भन ल, एक्साइटमेन्ट तिमी कतिको छ?
यस्तो बवाल एक्साइटमेन्ट कतिको एक्साइट दामी।
यहाँ ब्याग राखेर उस गरौँ न सुरुवात।
एक्साइटेड?
ओ अगाडि चाहिँ म बस्छु है, ड्रोन उडाउँछु के।
यस्तो गरेर हुन्छ, एक एक वार बार बस्छु के गर्छ तिमीहरू?
दाइ दाइ यसले स्टेबल भयो, छोडिदियो। यहाँ स्टेबल छ त राम्रो। रोशन के छोडेर आइस रे?
स्टिकै छोडेर आएको केटा ट्रेकिङ स्टिक साइडमा।
दाइ हामी कहाँ आएको नि?
हामी अहिले हेम्जा छौँ, हामी बनठाटीको लागि जाँदैछौँ है भाइहरूसँग।
तेल हालेर निस्किँदै।
हजुर भाइ।
फाइनली 45 मिनट्स पोखराबाट हिँडेको 45 मिनट्सपछि चाहिँ हामी यहाँ नयाँ पुल आइपुगेका छौँ। अनि यहाँ केटाहरूले अब ह्याटहरू किन्ने भनेछ। अनि एकछिन चाहिँ अब यहाँ एकछिन रेस्ट गर्छौँ होला हामी। अब यता केटाहरूले चस्मा किन्ने ह्याटहरू किन्ने गरिरहेछ। अब यहाँपछि लगभग 2 घन्टा 2.5 घन्टामा चाहिँ हामी बनठाटी पुग्छौँ होला। वेदरले नि अहिले चाहिँ साथ दिइरहेछ। बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ ढुक्क साथ दिइरहेछ। अब हेरौँ 1 बजेपछि, अब पोखरामा त 2 बजेपछि पानी पर्थ्यो के अरे, अब यहाँ चाहिँ के हुन्छ हेरौँ है। Let's see. अब स्प्रिङ सकेर अब मनसुन नि आउनु लागिरहेछ, त्यही भएर पानी चाहिँ रेगुलरली परिरहेछ अहिले। त्यही भएर होप अब वेदरले साथ दिन्छ होला।
त्यही भएर अब बाटोमा हेरौँ के देखिन्छ कस्तो देखिन्छ, बाटोमा देखाउँछु त। ओके
ओए अस्मिता त कडा देखियो त।
कालो
केटाहरू यहाँ चस्मा सस्मा ह्याट स्याट, कुन यही ह्याट किन्ने भयो तिमीले? माइकल ज्याक्सन जस्तो देख्यौ त भाइ तिमी त। अनि आऊ गर्दैनौ
त्यो लिए
स्टिक त सोल्टीले राखेर आइदिनु हजार टनले। ल्याएको स्टिक त छोडेर आउँछ नि त यिनीहरूले।
कहाँ हाल बा? ल यहाँ केटाहरूको पुरा डिस्कस चलिरहेछ दाइसँग ह्याटको बारेमा।
देखियो होला नि। मेरो त यो होइन र।
टाउकै नअटे जस्तो देखियो।
यता हेर त भाइ, ल यता हेर न। अहिले म एउटा घोडा किनिदिन्छु तिमीलाई।
होइन गदामाथि चढाइदिने त यार।
ल क्याप किन्न पाएन, फोटो सेसन सुरु।
खै हाफ हो कि फुल हो?
ए टिकटकरहरू हो दिदी यिनीहरू, अनि त्योहरू चाहियो नि त फोटो दिनलाई। अँ
सुरुवाल देखिन पऱ्यो कि उसलाई हाल्ने हो कि सोरुमलाई
यता भनेको मैले
भन्नु।
गाडीले तानेन, हामी झरेछौँ। अब लगभग यहाँबाट 10 मिनट 10-15 मिनट मात्रै माथि आइपुग्छौँ खाना खाने ठाउँ। यहाँ चाहिँ अलिक बाटो राम्रो नरहेछ, त्यो दाइले घुसार्न भइरहेछ।
भाइ तिमी अहिले कुन टिमबाट खेल्न लाग्यो क्रिकेट?
म आरसिबीबाट।
आरसिबीको हरियो
स्योर चल्छ योपालि
कप अहिले पक्का कप हो।
जर्सी।
म खेलेपछि कप हो आरसिबीले। Royal Challengers Bengaluru.
Okay finally लगभग 10 बजे हिँडेको हामी पोखराबाट, अहिले 2 बज्यो होइन। 4 घन्टामा चाहिँ हामी अहिले यहाँ बनठाटी आइपुगेछौँ। हाम्रो लास्ट जिप स्टेसन चाहिँ आज यहीँ हो होइन। यहाँबाट लगभग हाम्रो अब 3 आवर्सको ट्रेक हुन्छ, तर त्योभन्दा पहिला चाहिँ अहिले भोक लागिरहेछ होइन। त्यही भएर अहिले हामी यहाँ एलिना गेस्ट हाउसमा यहाँ चाहिँ दाइले खाना खानलाई रोक्नुभएछ। यहाँ अब खानासाना खाएर एकछिन रेस्ट गरेर अनि यहाँबाट चाहिँ हामी चाहिँ माथि लाउँछौँ आजको फाइनल डेस्टिनेसन गोरेपानीमा। ओके ल खाना खान्छु हामी अब।
ए बाउ भात खाना, ए बाउ भात खाना।
Is a genius boy है। Asmir is a person. Asmir is a genius boy.
ल फाइनल्ली हामीले चाहिँ अब खानासाना खाएर अब हामी निस्किनु लाग्यो र दाइले नै हामीलाई तलबाट गाडीमा लिएर आउनुभएको है। दाइलाई एकदम thank you दाइ है। अब दाइलाई अब यहाँ गोरेपानी बनठाटीसम्म आउनु पऱ्यो भने गोरेपानीको लाइनतिर आउनु भयो भने दाइलाई कन्ट्याक्ट गरे हुन्छ। दाइको नम्बर चाहिँ भनिदिनु दाइ।
मेरो नम्बर चाहिँ 9813131744 छ एनसेलको हो। एनटिसीको चाहिँ 9748401886 छ।
ल टक्क तल पनि राखिदिन्छु म, टक्क आउने दाइले एकदम सेफ तरिकाले लिएर आइदिन्छ है ढुक्क। ल अब आउने बेला नि कन्ट्याक्ट गर्छु कि दाइलाई एकचोटि, अब दाइ कहाँ हुन्छ न दाइले अरू मिलाइदिएला होइन।
ल सम्झेर आउनु होला। हजुर हजुर, होइन म हिँड्छु।
ल दाइ, ल thank you दाइ वान्स अगेन।
ल हस्, राम्रोसँग जानुहोस्, शुभयात्रा है।
ल ल सी you very soon. ल दाइ।
ल हस् ल।
Yeah, it's umbrella. Umbrella cap.
Umbrella cap, yeah.
Hopefully.
अब चाहिँ हामी गोरेपानी हिँड्दैछौँ।
10 a.m.
We are just making a random vlog. Oh, okay. Just for memories.
Yeah? Wait. Yes, okay.
अहिले हामी हिँड्दा हिँड्दै पानी परेर हामी रेनकोट लगाएर हिँड्दैछौँ।
गर्मी भइरहेछ, रेनकोट लगाएर एकदम बाफिरहेछ होइन, त्यही पनि कन्टिन्यू गरिरहेछ हामीले।
के यार कति भयो यार, चस्मा भनेको डेन्जर ब्राइट देखियो कि एक्सपोजर बढाए जस्तो है।
ल अब चाहिँ खाना खाएको लगभग कति घन्टा भयो?
एक घन्टा,
एक घन्टा भयो खाना खाएको? खाना खाएको एक
कहाँ 1 घन्टा 1.5 घन्टा 2 5 बज्यो, 1 बजे 2 बजे आइपुगेको,
एक घन्टा त हो।
बिचमा पानी नि पऱ्यो एकछिन, त्यसपछि हल्का स्लो डाउन भयौँ हामी।
3 बजे हिँड्न सुरु गरेको, 5 बज्यो।
खाना खाएको लगभग 2 घन्टा पछि बाटोमा खिच्यो के के खिच्यो के के खिच्यो केटाहरूले।
त्यहाँ
अहिले चाहिँ फाइनली हामी आइपुगेको छौँ नाङ्गेठाटी होइन। अब यहाँबाट चाहिँ यो चाहिँ हङ्ग्री I.
3 बजे हिँडेको पनि देखाउनु न, ठ्याक्क 5:01 भयो कि, ठ्याक्क 3 बजे हिँडेको,
र अहिले यहाँ हामी माइजूको माइत आइपुगेको छौँ, तर यहाँ को को छ को को छैन थाहा छैन, अहिले कसले चलाउँछ थाहा छैन, तर आइपुगेको छौँ।
3 बजे हिँडेको हामी। ओन्ली फ्रुट्स किन
र यो हो हङ्ग्री I. तपाईँहरू घोरेपानी आउने बेलामा बस्न सक्नुहुन्छ यहाँ। ल अब लगभग 1 घन्टा जतिमा चाहिँ हामी पुग्छौँ।
लास्ट हिँड्यो, मेबी अराउन्ड 2 घन्टा जति हिँड्यौँ, अझै घोरेपानी पुगेको छैनौँ। बाहिर पनि कतिखेर हुन्छ घोरेपानी। We are on our way.
यहाँको खाना एकदम हेल्दी हुन्छ, बनपाखा भेडा चोलेर ओह्रालोको राम्रो हुन्छ। उताको अब
दाइले ठ्याक्कै भन्नु त्यो बनपाखा
उतातिरको अब के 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 मिसावट हुन्छ।
बर्ड रहेछ बर्ड।
ल अब फाइनली डेस्टिनेसन आउन लाउने बेलामा चाहिँ केटाको रेस्ट भइरहेको छ यहाँ।
फर्के फर्के यता
र अब यहीँ छ घोरेपानीको गेट यहाँ अगाडि।
आम्मा दाइ भोलि त तपाईँ क्यामेरा आफै राख्नु, मेरो ब्यागै हलुङ्गो भयो यार।
त्यसपछि चाहिँ म भेट्छु। त्यसपछि यहाँबाट लगभग 15 मिनट जति, त्यसपछि हामी पुग्छौँ घोरेपानी।
के भन्नुपर्छ त, राख्नु।
केटाहरूले मलाई सम्झिएन है।
आयो finally. Welcome to Ghorepani Punhel.
Finally लगभग कति घन्टापछि आइपुग्यौँ हामी यहाँ? 7 बज्न लाग्यो, 3 घन्टा 4 घन्टा, 4 घन्टापछि आइपुग्यौँ।
4 घन्टा लाग्यो।
लगभग 4 घन्टापछि चाहिँ हामी फाइनली घोरेपानी इन्ट्री गर्न लाग्छौँ। अब यहाँबाट लगभग हामी बस्ने होटल 10 मिनट एराउन्ड, मोटामोटी 10 मिनटमा चाहिँ पुग्छौँ। अब अलिअलि थाकिरहेछ आज। अब आज त्यहाँ गएर रेस्ट गर्छौँ, अनि भोलि मर्निङमा अर्ली मर्निङमा उठेर चाहिँ हामी उता पुनेल जान्छौँ, त्यसपछि त्यहीँबाट कोखे डाँडा जान्छौँ। ल होटलमा गएर भेटौँ ल।
के भएर आएको बा? कस्तो छ भनेर आएको?
2 वर्ष अगाडि।
चारजना र पाँचजना, दुईजना बसेपछि हुन्न। ए पिल्लै जानु भने एउटा मान्छे यता माथि छ।
Other community has that, but one thing they have that we've lost in the West is community, connection with one another. And so I've seen such a beautiful community in the village world. Everyone's helping each other. And it makes you think, why is it so simple? Why we can't do this in the West? We have shelter, food, this, and it comes down to
Good morning guys, आज हाम्रो डे 2। हिजो चाहिँ हामी पोखराबाट हिँडेर डाइरेक्ट यहाँ घोरेपानी आयौँ। अनि बेलुका डाइरेक्ट यहाँ आएपछि होटलमा आएपछि केही नै खिचेनौँ, थकाइ लागिरहेको थियो। अनि खानासाना खायो, हामी सुतिहाल्यौँ। अनि आज हाम्रो डे 2। अब बिहान 4 बजे निस्किने भनेको लगभग 6 बज्न लागिसकेको छ होइन।
त्यही भएर अब सनराइज चाहिँ हुँदै हुँदैछ। अब बाटोमा जाँदा जाँदा नै भेट्छ हामीलाई सनराइज। अनि हामी बसेको चाहिँ यहाँ होटल टुकुची पिकमा, त्यस राम्रो छ, एफोर्डेबल छ होइन, आएर बस्नु होला। अब बाटोमा भन्दा पनि डाइरेक्ट अब पुन हिलै गएर देखाउँछ अब के कस्तो देखिन्छ त्यहाँबाट भ्यू। ल okay, see you on the Poon Hill. अहिले फाइनली पुन हिल आइसकेको छु, 2210 meter above the sea level. So this is Poon Hill. सब बादलले छोइसकेको छ यार, सब हुस्सु लागिसकेको छ।
हुस्सु नै आइसक्यो यार।
अब के देखिन्छ? सो आइपुग्यौँ, एकछिन यहाँ रेस्ट गर्छौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि चाहिँ निस्किन्छौँ। ल यही हो पछाडिको टावर, पुन हिलको टावर। कस्तो भयो भाइ? ल भन, कस्तो भयो?
ठिक छ अहिलेसम्म, थाकियो।
हालत खराब त भएन नि? हालत खराब त भएन नि?
भएन भएन, बिहान यसो टाउको चाहिँ दुखेको थियो, अहिले त्यही नै ठिक छ।
खै यतातिर घुमाएको
माथि आउनु, हालत के देखिन एन्टिबायोटिक। र हाम्रो youngest guy in the team,
या
कस्तो लाग्छ भाइ? फर्स्ट एक्सपिरियन्स होइन तिम्रो?
यस्तो ट्रेकिङ चाहिँ फर्स्ट एक्सपिरियन्स हो, रमाइलो भइरहेछ। जस हिँड्न पाइएछ, सिनहरू हेर्न पाइएछ, बवाल बवाल।
हो ए भाइ त एभ्री फ्रेममा यहाँ फ्रेमै फ्रेम निकाल्यो भाइले।
फ्रेमै फ्रेम पुरै क्यामेरै भरिसक्यो यार।
ल सुजन भाइ, फाइनली फर्स्ट डेस्टिनेसन। ल भाइ, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
Lost
लस्टिन?
in mountain.
ल ए अब सुवास मात्र आउन बाँकी छ, त्यसपछि हामी टी ब्रेक। ल है, welcome welcome. कस्तो लागिरहेछ? हो यताबाट देखिन्छ यार।
कस्तुरी बाल्यो नि कस्तुरी।
सम्झेनौ निष्ठुरी हावा सरर,
लमजुङे टाढैमा हावा सरर, जता छ निर्माया उतै नजर।
हावा सरर,
जता
निर्माया उतै नजर।
जादुगर जस्तो देखियोस् क्या त आइज।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको
बिजुली बालेर
हट भएर पट भएर, हामी हेरेको हेरै, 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 हामी हेरेको हेरै,
हामी हेरेको हेरै,
दुश्मन हेरेको हेरै।
युनिक दादा, युनिक चाहियो क्या। युनिक के दादा, युनिक के खायो। त्यसले खायो के त।
Here. खायो खायो खायो, मार्केट गयो। हाम्रो मन छ यहाँ कडा कडा।
ठिक छ।
ए त्यो दाबिदिनु पऱ्यो, दाबिदिनु पऱ्यो, दाबिदिनु पऱ्यो, दाबिदिनु पऱ्यो।
बाबा ट्राई गर न।
दाब्दै दाब्दै कस्तो राम्रो मौसम गइरहेछ। टक्क अहिले आएर चिया खाँदै हो। यता हाम्रो गाइजहरू हुनुहुन्छ।
कार्बन उत्सर्जन कम गर्ने तर नगरेको गल्तीको सजाय भोग्नुपर्ने नेपाल जस्तो देशको पीडालाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपाल देशले चाहिँ सगरमाथा संवाद माध्यमबाट दृढतापूर्वक उभ्याउन सक्नुपर्छ, उठाउन सक्नुपर्छ, उठाउनेछ।
र हामी चाहिँ तल पोखरीबाट चाहिँ लगभग चिया सिया खायौँ, एकछिन त्यहीँ बस्यौँ। यहाँबाट चाहिँ हिँड्यौँ। अब यहाँबाट चाहिँ मोहरे डाँडा 15 मिनट भनेपछि लगभग चाहिँ हामी आधा घन्टामा चाहिँ हाम्रो फाइनल डेस्टिनेसन कोखे डाँडा चाहिँ पुग्छौँ। अब ठ्याक्कै यहीँ देखेको हिमालयन छ यसरी केटाहरू हिँडिरहेको छ। फेरि अघि फेरि शीतले हान्यो अनि पानी नि पऱ्यो जस्तो भयो कि त्यो रेनकोट लगाएको। यहाँ फेरि त्यस्तो केही भएन, गर्मी भएर यहाँ लाउँदा झ्याउडा लगाएर हिँड्थ्यो, मतलब भएन। हिँड्न फाँक हुन्छ फेरि अघिको जस्तो, फेरि एकछिन हिँड्दाखेरि फाँक हुन्छ फेरि।
कति लाग्छ पुग्नु? एक घन्टा।
आधा घन्टा। र फाइनल्ली अब घुम्दै फिर्दै लाग्ने भन्दा बढी लगभग घोरेपानीबाट 8 बजी हिँडेको हामी यहाँ 2 बजी आइपुगेको छौँ, 3 घन्टा ढिलो। अब बिचमा डेन्जर खिच्दै खिच्दै पनि आयौँ अनि भुलियो, मजाले भुलियो। कोहीसँग आउने भनेर रात पर्दैन नि त, यहीँ हो नि त। तर अहिले चाहिँ हामी कोकेको रेस्टुरेन्टमा चाहिँ आइपुगेछौँ। भोलि भ्यू चाहिँ माथिबाट हेर्ने हो होइन, तर अहिले हामी यहाँ बस्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। तर खुल्ला पो सकेको छैन, उयो खुल्लै छैन नि त यार केटा हो कि के हो यो, रहेछ रहेछ मान्छे रहेछ। ल फाइनली आइपुगेँ। हेलो नमस्ते नमस्ते। ल फाइनली दाइले कल गर्नुभएको थियो तपाईँलाई?
कल गर्नुभएको थियो।
ल फाइनली हामी चाहिँ अहिले कोके डाँडा आएर चाहिँ कति भयो, 10-15 मिनट जति भयो। आउने बित्तिकै भोक लाग्यो, बिहान खाना पनि खाइएन। सो चाउचाउ खाँदैछु हामी।
सर्को पर्ला है बाबु।
पर्व अहिले आउने बित्तिकै पानी पऱ्यो फेरि, लकिली छिरिहाल्यो भित्र।
रमाइलो भयो कि त है।
बहुत रमाइलो, 6 घन्टा लाग्यो।
ट्रेल चाहिँ दामी के,
इजिएस्ट के।
इजी पनि, अनि कस्तो भने त्यो ल्यान्डस्केप के त्यो रुखहरू पनि युनिक थियो कि।
मेरो यो भनेको मैले अहिलेसम्म गरेको ट्रेकमध्ये पुनहिल ट्रेक त यही नै भयो, सबसे इजिएस्ट यही लाग्यो मलाई। माथि उकालो र माथि ओह्रालो हुन्छ यार।
धेरै यसमा कोरी गइसक्यो।
कोरी जानुभयो कि नै दाइ? जानुभयो डेन्जर उकालो यार त्यो
कोरीको चाहिँ उकालो छ, त्यो हाइड्रो पावरबाट माथि चाहिँ उकालो छ कि
तासै नपुग्ने बेलासम्म उकालै उकालै उकालो ओह्रालो त देख्न पाइन्न।
बाहिर पछि नुन छ। यो कहाँ नुन हो त नि?
त्यो अर्को हो कि त्यो नुन ऊ त्यहाँ रहेछ।
यो त टिमुर हो, यो पनि कतिले होला
म लिएर आउँछु दाइ।
यो त
दामी खालको तिम्रो होला।
तिमीले हालेको खोर्सानी नेमे खोर्सानी सर्सानी सब हालिदिन्छ।
मिठो।
भयो दाइ यो भिडियो।
खिचिराखौँ बोलिराखौँ केटाहरू।
नमक त हालौँ यार लास्ट नुन।
एकछिन बढिदियो त पानी, वेदर खोल्दैन हुन्छ नि बरु।
चिसो त चिसै छ। Welcome to Apa cottage tree tree retreat. हामी 100 मिटर बढीमा आएछौँ उसभन्दा, घोरेपानीभन्दा।
Sunrise view point.
3210मा त्यो छ, यो 3309।
हामीले चाहिँ यो कहाँबाट, यो झिल्लीबारी भिलेज भन्नेबाट सुरु गऱ्यौँ कि उर्लाबारीको बाटो रे, उल्लेरीको बाटो रे।
मिटर हो।
उल्लेरीको बाटो आएको हो नि हामी।
उल्लेरीबाट बनठाटी आयौँ होइन, बनठाटी नागठाटी, नागठाटी
उल्लेरीबाट बनठाटी, नाङ्गेठाटी, घोरेपानी, पुन हिल अनि अप्पर फुलबारी, मोहरे डाँडा अनि कोखे।
अनि अप्पर फुलबारी, मोहरडाँडा, अनि त्यसपछि काम कोखे।
अब भोलि टुटान अनि दोया।
यसरी यता नि आउन मिल्ने रहेछ।
हामी चाहिँ उताबाट, उता आमा कटेजबाट फेरि यता हान्नु पऱ्यो कि, त्यता हान्नु पऱ्यो।
हामीले यहाँ आयौँ होइन, यहाँबाट
कोखेबाट त्यहाँ 2 to 3 घन्टा रे तलसम्म, त्यहाँबाट त्यहाँ 1.5 घन्टा भनेपछि त 2 3 4 5 घन्टा लाउने भयो त।
छिटो जानुपर्छ।
तर ओह्रालो होला सायद,
ओह्रालो छ त्यहाँदेखि 3 घन्टा लाग्छ अरे।
3 घन्टा त लाग्दैन होला हौ त्यो।
भोलिको चाहिँ अलि बढी हुने भयो कि।
हाइकिङ भन्नाले नि ओह्रालो ओह्रालो हुने भयो।
भोलि यति गाह्रो हुन्छ कि ओर्लिने हो नि त भोलि पुरै।
सुभाष दादा भेट्या छ कि छैन फ्रेम? ओ त्यो पारि क्या दामी देख्यो कि,
अर्को क्यामेरा नि लिएर आउनु पर्ने, तिनटै क्यामेरा।
कडक्क देख्यो, कडक फ्रेममा देखेको त्यो एउटा।
Hello, good morning guys. आज चाहिँ हाम्रो डे 3 ट्रेकको मौसमले साथ त दिउँसो त हिजो अस्ति साथ दिएको थियो, तर आज लास्ट दिनमा मेन भ्यू हेर्छु भन्ने दिनमै नै हाम्रो यहाँ ए सरप्राइज दिएछ भ्यू चाहिँ। आम्मामा, के नि
एक कुड़ी मिली जो गल्ला बिच गई, मोइ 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 मोइ।
यो त पुरा हिमाल देखिन्थ्यो तर केही देखेको छैन कि। ल जे हेर्ने भनेर आएको थियो त्यो चाहिँ 1% पनि देखेको छैन कि।
टुप्पो पनि देख्यो।
यहाँ तिनजना केटाहरू सुतेछ, हामी चाहिँ यहाँ हेरौँ 1-1.5 घन्टा जति अब के हुन्छ। अहिले चाहिँ हामी यहाँ कोखेमै छौँ, कोखे डाँडाको होटलमै। यो एउटा मात्र होटल छ है यहाँ, फेरि होटलै छैन अरू, भएकै यही एउटा हो।
50 जना बस्नु मिल्छ।
50 जना चाहिँ बस्न मिल्छ अरे यहाँ फेरि। नेपालीहरू चाहिँ 50 जना, गोराहरू कतिजना भन्यो 15देखि 20 जना त्यस्तै त्यस्तै।
15।
हेर त नेपालीले हेपेको, नेपालीले एउटै रुममा यहाँ भेडा बाख्रा कोचार्न खोजेको। त्यही हो, भ्यूले साथ दिएन, स्याड भइरहेछ। स्प्रिङ मनसुनमा त लक नै चाहिन्छ कि। तर के हो यो भ्यू, के नि यो बादल। फाइनल्ली अलिकति हिमाल चाहिँ यहाँ देखिन थालेछ। हेरौँ लकले कतिको साथ दिन्छ। मैले फोटो हान्दैछ यहाँ, ल भाइ कडा कडा फोटो हान्दैछ, कडा कडा।
खोल्दै खोल्दै
एकछिन खोल्दै हुन्थ्यो यार, एकछिन मात्र भनेको यो कति बेला खोल्छ, एकछिन वेट गरिरहेको छु। अब हेरौँ।
सो फाइनल्ली हाम्रो ट्रेक सकिसक्यो। हामी कोखे आएर बसेर अहिले हिँडेपछि चाहिँ अहिले अब हामी झर्दैछौँ हामी तल बनठाडीतिर, कोखेबाट फर्किँदैछौँ पोखरातिर। So that's all, it's our vlog guys.